ट्र्याक खुले लगत्तै सुक्खा मौसममा ट्र्याक्टर र हलुवा सवारीका साधन सञ्चालनमा ल्याइएका ग्रामीण सडकमा वर्षाले क्षति पुर्याएपछि यतिबेला कामै नलाग्ने अवस्थामा छन्।
यहाँबाट ट्र्याक्टर त लगभग लगभग धेरै नै हिँड्छ। दिनमा 4-5वटासम्म चाहिँ गइराखेको हुन्छ। अनि यस्तो बुलेरो उग्रिने दिनमा 4-5वटासम्म जान्छ यो माछखर्क बाँसबारीतिर। कुनै अब केही मर्मत गर्नु पाएदेखि राम्रो हुन्थ्यो भन्ने सोचाइ छ मेरो चाहिँ।
सडक नियमित सञ्चालन गर्नका लागि ट्र्याक खोले लगत्तै नाली निर्माण गर्नुपर्ने भए पनि लामो समयसम्म नाली नबनाइएकाले सामान्य वर्षाले पनि सडकमा क्षति पुर्याउने गरेको छ। वातावरणीय प्रभाव मूल्याङ्कनको समेत वास्ता नगरी जथाभावी ट्र्याक खोलिएका साँघुरा सडकमा सवारी सञ्चालन गर्न निकै समस्या छ।
त भन्नै नपर्ने, ठुल्ठुलो खाल्टै खाल्टो, गाडी भन्ने ठाउँमा पुऱ्याउनु सकिँदैन। त्यही हो, जोखिम त धेरै, अधुरो बाटो एकदम। यो बाटो लगभग आएको पनि कति निकै वर्ष भयो नि, 8-9 वर्ष भयो होला सायद। यतिको वर्षसम्म त बस चल्नुपर्ने हो।
उदयपुरका मुर्कुची पुवारे भुटार, बेलटार सिद्धिपुर, गाईघाट साउने सल्ली, कटारी माझखर्क, बेतिनी राउत खर्क रूपाटार लगायतका ग्रामीण सडक वर्षाले क्षतिग्रस्त भएका छन्। जिल्लाका 4 नगरपालिका र 4 गाउँपालिकाका सबै ओडामा कच्ची सडक पुगे पनि ती मापदण्ड अनुसारका छैनन्। सरकारी मापदण्ड विपरीत र प्राविधिक दृष्टिले उच्च जोखिम मानिएका क्षेत्रमा समेत सडक निर्माण गरिँदा हरेक वर्षायाममा सडक अवरुद्ध हुँदै आएका छन्। माउन्टेन टेलिभिजनका लागि उदयपुरबाट गोपाल पोखरेलको रिपोर्ट।